प्राविधिकलाई तपाईँहरूले सोद्धा पनि हुन्छ है। म आइसकेपछि नगरपालिकामा मेरै कार्यकक्षमा कतिजना पत्रकार त क्यामेरा लिएर बसिराख्नुहुन्छ, मैले नगर्नु भन्दिनँ। त्यति पारदर्शी नगरपालिका बनाउन चाहेको छु मैले। सोद्धा हुन्छ झरेको थियो कि थिएन, स्थानीयलाई सोद्धा पनि हुन्छ। अनि त्यो एक पिस झरिसकेको कारणले अब त्यो हामीले तत्काल त्यहाँनिर जाली नलगाएको भए अस्ति तपाईँको चाहिँ नि 16 गते जुन जेठ 16 गतेको जुन एउटा भीषण वर्षासहितको बाढी आयो, त्यसले चाहिँ त्यो हाम्रो बारसार सबै भत्काएर मलाई लाग्छ आधी जति चाहिँ त्यो हाम्रो होइन के भन्छ अरे बहुभाषिक पाठशालाको आँगन खस्ने जोखिम थियो। त्यसले गर्दाखेरि हामीले इमर्जेन्सी बेसिसमा त्यहाँनिर जाली लगायौँ। जाली लगाउँदाखेरि अब त्यो खोलाको काम, खोला भनेको कुनै पनि वडाको हुँदैन है, खासमा चाहिँ खोला खोलै हो। अनि त्यहाँनिर के भयो त भन्दाखेरि अब काम गर्ने मान्छे एउटा उपभोक्ता, अब उपभोक्ता समिति गठन गरेर जालीको भुक्तानी दिने भन्ने प्रक्रिया हाम्रो अगाडि बढ्यो। बढ्दाखेरि काम गर्ने मान्छे एउटा होइन, तपाईँहरूको प्रश्नहरू रहन सक्छ, यही कुरामा चाहिँ छ है गाँठो, मेन गाँठो चाहिँ यहाँ काम गर्ने मान्छे एउटा, घरमा बसेर अथवा त्यहाँ आउँदै नआउने भोलिको दिनमा चाहिँ तपाईँको होइन उसले नै अब भनौँ न फरक मत पनि राख्न सक्ने मान्छेलाई चाहिँ हामीले उपभोक्ता समितिको अध्यक्ष त बनाउन सक्दैन थियो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो अभियानमा सक्रिय रूपमा सहयोग गर्दै आउनुहुने धरान 14 को प्रसाद राई होइन, उहाँलाई चाहिँ नि मैले अध्यक्ष बनाएर चाहिँ नि अगाडि बढाउँ भनेर चाहिँ त्यहाँनिर अरू श्रमदाताहरू होइन सत्य घले 16कै हुनुहुन्छ, उहाँहरू लगायतका चाहिँ मान्छे चन्द्रकला उहाँकै हुनुहुन्छ, 16कै हुनुहुन्छ। हामीले त्यसरी चाहिँ एउटा उपभोक्ता समिति गठन गऱ्यौँ। त्यो उपभोक्ता समिति गठन गर्दा वडा अध्यक्षले साइन गरेको छ है, 16को वडा अध्यक्ष आफैले त्यो उपभोक्ता समिति गठन गरेको होइन। त्यतिखेर चाहिँ तपाईँको चाहिँ अब्जेक्सन गर्नु भएन उहाँले, काम सिद्धियो होइन। हामीलाई त्यति लामो जाली त्यत्रो ठुलो मास परिचालन गरेर पनि हामीलाई 3 दिन लाग्यो, त्यति म्यासिभ काम भयो त्यहाँ है, त्यति म्यासिभ काम भयो। र प्राविधिक तपाईँको चाहिँ मूल्याङ्कन अनुसार 17 लाखको काम थियो त्यो चाहिँ 7 लाखमा भयो। 7 लाखको जाली के के लाग्यो होइन, जाली र ढुवानी, त्यसमा चाहिँ नि त्यति खर्चमा 17 लाखको काम गर्यो भनेर अस्ति सार्वजनिक परीक्षण पनि गऱ्यौँ। त्यो सार्वजनिक परीक्षणको लागि, सार्वजनिक सुनवाईको लागि म त्यहाँ जानुपर्ने कारण के रह्यो भन्दाखेरि वडा अध्यक्षले म त आउँदिनँ, साइन गर्दिनँ भनेर उहाँले चाहिँ अड्डी कस्नु 16 नम्बरको वडा अध्यक्ष है। उपभोक्ता समिति गठन गर्दाखेरि साइन गर्ने, अनि त्यहाँ के अरे फिल्डमा पनि आउने कहिलेकाहीँ होइन, आएको हो मान्छे, मैले देखेको छु त्यहाँ तपाईँको भिडियोमा पनि होला, इन्टरभ्यू पनि लिनुभएको छ होइन, आउँदै नआएको त होइन नि त। वडा सदस्यहरूले पनि सघायो। लास्टमा गएर चाहिँ के भनिदियो भन्दाखेरि म त परीक्षण गर्दिनँ, भुक्तानी दिनका लागि मैले सक्दिनँ भनेर चाहिँ उहाँले गरिसकेपछि के रहन्छ भन्दाखेरि कानुन त संविधान त जनप्रतिनिधि, कुनै जनप्रतिनिधिले उसको कर्तव्य पुरा गर्दैन भने होइन त्यो कर्तव्य चाहिँ नगर प्रमुखले गर्न पर्छ, गर्न पाउँछ, गर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँले गर्नुपर्ने काम गर्दिनँ कि गर्दिनँ भनिसकेपछि म आफै गएर योभन्दा पहिलो कार्यकालहरूमा पनि त्यस्तो भएको छ होइन। हाम्रो चाहिँ नि इन्जिनियरिङको चाहिँ नि प्रशासन हेर्ने किरण भुजेललाई सोद्धा हुन्छ, योभन्दा पहिला पनि त्यो भएको छ भनेर उहाँले सार्वजनिक दिनुभएको छ। र योभन्दा पहिला पनि मेयरले होइन, योभन्दा पहिलाको कार्यकालको मेयरहरूले पनि अब त्यो त्यस्तो अवस्थामा चाहिँ होइन सार्वजनिक परीक्षण गरेर भुक्तानी दिएको भन्ने कुरा छ। र त्यो सबै कुरा भइसकेपछि त्यसमा फेरि उपमेयरले अनुगमन गरेर प्रतिवेदन पनि रेडी बनाएको छ होइन, ऊ आफै पनि गएर गरेको छ, तर त्यो प्रतिवेदन चाहिँ फेरि फिर्ता लिएको छ। कर्मचारीलाई धम्काएर, कर्मचारीलाई होइन थर्काएर त्यो प्रतिवेदन उहाँले लानु भएको छ है। गरिसकेको काम पनि उहाँले विथड्र गर्नुभयो, त्यो केसलाई कम्प्लिकेटेड बनाउनु खोजेको। र यसरी चाहिँ नि तपाईँको चाहिँ नि त्यो 16को अहिले भुक्तानी दिनका लागि कानुनी सल्लाह पनि हामीले लियौँ, सबै कुरा ठिक छ भनेर चाहिँ नि भुक्तानी दिने बेलामा, क्लिक गर्ने बेलामा चाहिँ हिजो म नभएको अवस्थामा, म नभएको समयमा होइन प्रमुख प्रशासकीय अधिकृतलाई थर्काएर धम्काएर, लेखालाई सर्काएर धम्काएर, प्रशासनलाई धम्काएर एक खालको आतङ्क फैलाएर होइन उपमेयरले जुन खालको चाहिँ नि हरकत हिजो चाहिँ नि त्यहाँनिर देखाएको छ, त्यसको चाहिँ नि जनताले मूल्याङ्कन गर्नुपर्छ है। काम गरिसक्यो, आफैले गर्यो, अनि गरिसकेको रिपोर्ट फेरि फिर्ता लियो है। अनि त्यो फाइल कहाँ गयो भनेर त्यो फाइलमा लुकाउँछु, अख्तियारमा जान्छु, सतर्कता केन्द्रमा जान्छु भनेर पत्र लेखेर बसिराख्नु भएको छ अरे।
मैले भनेको जाँदा हुन्छ है, जाँदा हुन्छ। म त देशको विकास गर्नका लागि, जनताको सेवा सुविधाका लागि चाहिँ नि मरिहत्ते काम गर्नलाई आएको मान्छे हो है। म काम नगरी बस्न सक्दिनँ, यो चिज हो। र 16 नम्बरकोमा यो छ र एकछिन फेरि त्यो घुमेर आउन सक्छ प्रसङ्गवश। अब विपदको बेलामा, विपदजन्य तपाईँको चाहिँ अवस्थामा हामीले लिनुपर्ने इनिसिएटिभ, हामीले गर्नुपर्ने काम फाल्टै खालको हुन्छ होइन। कहीँ बस्ती बग्दैछ भने हामीले बैठक बोलाएर निर्णय गरेर तपाईँको चाहिँ टेन्डर प्रक्रिया हालेर काम गरिँदैन है। पहिला काम गरिन्छ, त्यस पछाडि त्यसको चाहिँ प्राविधिक होइन, सार्वजनिक हित त मूल्याङ्कन त त्यहीँ भइहाल्छ, सार्वजनिक तपाईँको चाहिँ त भइहाल्छ त्यहीँ, त्यही बस्ती बग्दैछ, बस्तीको मान्छे सबै आइहाल्छ नि, सार्वजनिक तपाईँको चाहिँ मूल्याङ्कन त्यहीँ भइहाल्छ, प्राविधिक मूल्याङ्कन हुन्छ र त्यस पछाडि चाहिँ तपाईँको भुक्तानी दिने हाम्रो परिपाटी रहिआएको छ। धरानमा मात्र होइन, नेपालभरि होइन, संसारैभरि त्यही हो। तर विपदको बेलामा गरेको कुराहरूलाई पनि उहाँले चाहिँ अब्जेक्सन गर्नुभएको छ। अब पुलको कुराहरू गरौँ, यो अब कर्पूरी न्युज त आएको छैन होला यहाँ होइन, कि छ कि छैन, आउँदैन होइन। कर्पूरी न्युजले पनि लगाएको थियो उतापट्टि बङ बङ हानिराखेको 5 नम्बरको होइन, बस्तीतिर खोला छिर्न आँटेको, पुल भत्किन आँट्यो है भनेर पुलमाथिबाट बिचरा गएर खिच्नु त खिचेछ मेरो चाहिँ नि होइन, उ गर्नलाई होला। त्यसको भोलिपल्ट मैले आह्वान गरेँ, 16 गते त्यो भयो, त्यसको पर्सिपल्ट मैले चाहिँ आह्वान गरेर त्यत्रो जाली लगाइयो है। अब त्यो पनि तपाईँको छैन होइन, भुक्तानी दिनु हुँदैन भन्ने छ होइन, हाम्रो उपमेयरको कुरा अचम्म लाग्छ होइन। बाटोहरू जस्तै विष्णु पादुका जाने बाटो छ होइन, त्यसको पनि तपाईँको चाहिँ भुक्तानी प्रक्रियामा गन्ठाङ गुन्ठुङ के के गर्दैछन् त्यसको बारेमा चाहिँ त्यसै टट्काएर आएको छैन। अब बस्ती जोगाउनका लागि हामीले चाहिँ जुन इनिसिएटिभ लियौँ होइन, जालीहरू जुन लगाइयो ती जालीहरूको भुक्तानी दिने प्रक्रियामा पनि खबरदार त्यहाँ देलास भनेर चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतलाई थर्काउने काम भइरहेको छ। अब यसलाई त्यो बस्तीवासीहरूले पनि होइन प्रश्न गर्नुपर्छ कि त त्यो जाली निकालेर लानु पर्यो होला फिर्ता होइन, अनि सोझाइवरी धोएर ल भएन है भनेर दिनु पर्यो होला। उपमेयरले मानेन होइन, अनुगमन गर्न मानेन, त्यसले गर्दाखेरि त्यसो भनेर भन्नु पर्यो होला। त्यो विधिमा त हामी जाँदैनौँ, त्यो कम्प्लिकेटेड त बनाउनु मिल्दैन होला। र यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि काम गर्नका लागि अप्ठ्यारो बनाउने काम चाहिँ उपमेयरले गरिराखेको अवस्था छ र केही वडा अध्यक्षहरू पनि त्यहाँ लाग्नु भएको छ होइन। अब यो कुरालाई चाहिँ धरानवासीले सबैले बुझ्नु जरुरी छ। अब जुन गैर कानुनी गैर कानुनी भनिराख्नु भएको छ नि उहाँले, गैर कानुनी सैर कानुनी केही पनि होइन है। सबै कुरा भइसकेर सब, जस्तै नगरपालिकाले कुनै पनि काम उठान गरिसकेपछि लास्टमा गएर सम्झौता गर्छ, सम्झौता चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्छ। प्रमुख प्रशासकीय अधिकृतले सम्झौता गरिसकेपछि त्यो त काम त हुन्छ। काम भइसकेपछि भुक्तानी दिने बेलामा चाहिँ होइन भुक्तानी नदिउँ है, जस्तै यहाँ अब जो नि दोकानमा खाइयो खाइयो होइन, चाउमिन मोमो पुरा मगाएर खाइयो, टन्न खाइयो, दिने बेलामा झगडा गर्यो, दिने बेलामा त दिन्न भनेर चाहिँ जिउ छाड्यो है। त्यो इज्जत फालाले गर्ने यो काम होइन हामीले गर्नु हुँदैन। धरान जस्तो चाहिँ एउटा नाम चलेको उपमहानगरपालिकाले भन्ने मेरो तर्क हो, तर उहाँको भनाइ त्यो खालको छ। अब तपाईँको चाहिँ नि कामको अनुगमन होइन नगर्नुको कारणहरू चाहिँ के हो त भन्दाखेरि मैले बुझेँ नि, के अरे मैले अघि भनेँ नि तपाईँहरूलाई, के छ भने उहाँको यो श्रम अभियानप्रति उहाँको अब्जेक्सन छ। बाहिरबाट भन्नुभएको छैन तर व्यवहारले देखाउँछ कि होइन। श्रमबाट गरेको कुरालाई गैर कानुनी भन्नुभएको छ। यो चाहिँ म सम्पूर्ण श्रमदाताहरूलाई होइन यो कुरा गम्भीर रूपमा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। यसलाई यसरी लान सकिन्छ कि श्रमबाट गरेको कुरा गैर कानुनी भन्नुको मतलब श्रमदान गर्नु गैर कानुनी, देशको विकासका लागि पसिना बगाउनु गैर कानुनी भयो अब होइन। त्यो जाली लगाइयो, ढुङ्गा लगाइयो, त्यो के को लागि लगाइयो त? तपाईँहरूले आफ्नो घरको लागि गर्नुभयो त, हामीले आफ्नो घरको लागि गऱ्यौँ त। सार्वजनिक सम्पत्ति जोगाउनका लागि, सार्वजनिक हितका लागि हामीले त्यो गरिराख्दाखेरि श्रमदान नै गैर कानुनी हो भन्ने भाषा चाहिँ यहाँनिर तपाईँको उहाँले लगाउनु भएको छ है। श्रमदान नै गैर कानुनी हो भन्ने बित्तिकै श्रमदाता नै तपाईँको चाहिँ नि अनागरिक हो भन्ने अर्थ पनि लाग्न सक्छ। फेरि त्यहाँ यो देशको नागरिकले आफ्नो देश बनाउनका लागि, आफू हिँड्ने बाटो बनाउनका लागि, आफूले खाने पानीको पँधेरो बनाउनका लागि काम गर्न पाउने नैसर्गिक अधिकार हो। त्यो कुनै दलले, कुनै नेताले होइन, कुनै तपाईँको चाहिँ झ्यासे म्यासे मान्छेहरूले त्यसलाई गाली गर्न पाउँदैन, रोक्न पाउँदैन, रोक्दा रोकिँदैन, रोक्नु हुँदैन। म त्यो भन्न चाहन्छु। र अब उहाँले चाहिँ नि आफूले गरेको अनुगमनको रिपोर्ट तानेर लानु त्यो कहाँसम्मको कुरा हो, होइन? अब शाखामा शाखामा गएर डाङडाङ र डुङडुङ कर्मचारीलाई चाहिँ नि थर्काएर हकारेर होइन, त्यो आतङ्क सिर्जना गरेर फाइल तपाईँको चाहिँ नि खोसेर लानुको पछाडि के कारण छ? त्यसरी चाहिँ नि विधिसम्मत तरिकाले चाहिँ नगरपालिका चल्छ कि चल्दैन, यो कुराहरू हेर्न जरुरी छ हामी। अब एकछिन तपाईँहरूको पनि प्रश्न आउँछ होला, तर त्यो आउनुभन्दा पहिल्यै मैले उत्तर दिइहाल्छु। खोलाको काम होइन, कुनै वडाभित्रको काम होइन त्यो। जस्तै सर्दु खोलामा मैले काम गर्नु पर्यो, त्यहाँ उपभोक्ता समिति मैले कहाँबाट बनाउने है? मैले काम गर्नु पर्यो सेउतीमा गर्नु पर्यो, तल पुलमा जङ्गलमा, उपभोक्ता समिति कहाँको आउने है? यस्तो एउटा साझा प्रोपर्टीको लागि उपभोक्ता समिति होइन। उपभोग भन्ने बित्तिकै एउटा यसको चाहिँ नि धेरै अर्थ लाग्छ है। जस्तै धनकुटा जाने बाटो होइन, कोशी राजमार्ग जुन छ नि, त्यसको उपभोक्ता को हो? त्यसको उपभोक्ता धरानवासी मात्रै हो? वडा नम्बर 2 को के अरे मान्छे मात्रै हो कि हामी धरानवासी मात्रै हो कि पाखरीबासतिर धनकुटातिर हिले कहाँसम्म जान्छ तिनीहरू पनि हो? भन्दाखेरि हामी जे जतिले उपभोग गर्छौँ त्यो सबै नेपाली नागरिक चाहिँ उपभोक्ता हो। यो उपभोक्ता भन्ने कुराको होइन व्याख्या विश्लेषणमा पनि हाम्रो तपाईँको प्रष्ट धारणा रहन जरुरी छ। अब उपभोक्ता समिति भनेर भन्नुभएको छ, सर्दु खोलामा काम भएको छ है। वडा नम्बर 14 को एउटा श्रमदाता जो चाहिँ मरिहत्ते काम गरेको छ बिहानदेखि बेलुकासम्म, धेरै लामो समयसम्म उसको चाहिँ योगदान छ, त्यो मान्छेको अगुवाईमा श्रमदाता के अरे तपाईँको चाहिँ उपभोक्ता समिति बनाइयो। बनाउँदाखेरि सुरुमा वडा अध्यक्षको सहमति छ, काम गरौँ भन्ने छ है, सबै कुरा भयो, सम्झौता भयो, सबै काम सक्यो। पैसा दिने बेलामा मैले अघि भने जस्तो यहाँनिर होटलमा धेरै भात खायो, पैसा छैन, झगडा गयो, गयो, दिन्न भन्यो, इज्जत फाला जस्तो। अब त्यो खोलाको काममा अरू पनि हामीले त्यसरी काम गरेका छौँ। जस्तै श्रम संस्कृति पार्कको welcome trust जाने तपाईँको चाहिँ नि आरसिसी बाटो, ढलान बाटो, त्यसको उपभोक्ता समितिको अध्यक्ष को हो? दत्त कुमार लिम्बू। दत्त कुमार लिम्बू कहाँको? धरान 15। त्यसको उपभोक्ता तपाईँको चाहिँ उसको भुक्तानी दिँदाखेरि कानुन सम्मत भयो होइन। थुप्रै त्यस्ता कामहरू हामीले गरेका छौँ। अहिले यो 16 नम्बरमै चाहिँ हलो किन अड्क्यो त भन्दाखेरि यसको पछाडि चाहिँ राजनैतिक षड्यन्त्रको गन्ध म चाहिँ देख्छु, राजनैतिक षड्यन्त्रको गन्ध म देख्छु होइन। अहिले उपमेयर कराइराख्नु भएको छ, तर उपमेयर त्यसै कराएको छैन, उसको पछाडि केही छ, उहाँलाई उचाल्ने कोही मान्छेहरू छन् जस्तो मलाई लाग्छ त्यो चिज। र विपदको घडीमा होइन, अब त्यसो त्यो कुरामा मैले कसैलाई गाली गर्नु छैन, भोलि के हुन्छ, अब भरे भूकम्प आउन सक्छ होइन, डढेलो जान सक्छ, बाढी पहिरो आउन सक्छ, जे पनि हुन सक्छ है, जे पनि हुन सक्छ विपद। 16 गते तपाईँको चाहिँ बाढी भीषण आउँदाखेरि उपमेयरज्यूको टोली चाहिँ घुम्न जानुभयो है। हुन त 16 गते त्यस्तो हुन्छ भने त जानुहुन्न थियो होला है, जानुहुन्न थियो होला। उहाँहरू खै सुशासन सम्बन्धी के न्यायिक समिति सम्बन्धी भनेर चाहिँ नि घुम्न जानुभएको थियो, खोटाङ भोजपुर हुँदै खोटाङसम्म कहाँ कहाँसम्मको के अरे लाइक ओखलढुङ्गासम्मको यात्रा भनेर मैले सदर गरिदिएको थिएँ। उहाँहरू उता भिजिटमा हुनु, त्यो भिजिटमा भएको बेलामा विपद भयो है। अब विपदमा म एक्लै छु भनेर मैले चाहिँ नि तपाईँको घरमा बसिराख्न मिल्छ त? सेरा खोलामा गएँ, उता चाहिँ नि बस्तीमा छिर्न आँटेको, हाम्रो तपाईँको चाहिँ नि रोहितजी आउनु भएको जस्तो लाग्यो, पारिपट्टि खिच्दै हुनुहुन्थ्यो होइन, को को आउनुभयो, एक दुईजना आउनुभयो है। त्यसरी चाहिँ नि काम गरियो, फोन उठेन भन्ने गुनासो पनि आयो है। खोलामा कुदिरहेछ मान्छे चाहिँ होइन, कहाँ कता के हो छैन। एउटा सानो जेसिबी किनेको, त्यो जेसिबीले एउटा सानो ढुङ्गा पल्टाउन नसक्ने रहेछ।
त्यो खालको ठुलो तपाईँको चाहिँ नि बाढीको बेलामा अनि एक्सकाभेटर कता हो के हो भनेर चाहिँ खोजेर मैले त्यहाँनिर चाहिँ बस्तीको होइन मान्छेलाई बचाइराखेको छु, मान्छेको चाहिँ जग्गा र तपाईँको चाहिँ खेत बचाइराखेको छु। उहाँहरू माथि घुम्न कता जानुभएको छ। हुन त त्यो त्यस्तो हुन्छ भनेर घुम्न जग्गाको रमाइलो गरेको भन्ने आरोप चाहिँ मेरो होइन है, तर विपदको बेला त्यसरी चाहिँ काम गरेको हो क्या। अनि आइसकेपछि चाहिँ यहाँ आएर चाहिँ जाली यता भुक्तानी त्यता होइन भनेर चाहिँ गीत गाउनु भनेको त्यो बेमौसमी गीत हो, त्यो गीत चल्दैन होइन। र जहाँसम्म तपाईँको चाहिँ नि यी कुराहरू छन् होइन, यसलाई चाहिँ नि मैले राखेँ। र अब हिजो फेरि बेलुका उहाँले अर्को हरकत के गर्नुभयो भन्दाखेरि डोजरको त्यो बिचरा त्यो ड्राइभरहरूलाई थर्काएर होइन, टिपरको ड्राइभरहरूलाई थर्काएर चाबी यताले भनेर लानुभएको छ है। त्यो जनताको सम्पत्ति हो, कसैले कब्जा गर्न पाउँदैन है। म तुरुन्त तपाईँको चाहिँ नि होइन त्यो खालको हरकतलाई चाहिँ सच्याउनका लागि पनि म चाहिँ नि भन्न चाहन्छु। र पब्लिकको प्रोपर्टी हो त्यो, पब्लिकको विकासका लागि हामीले चाहिँ प्रयोग गर्ने हो। कसैले गोजीमा लगाएर होइन कर्मचारीलाई थर्काएर त्यो हुँदैन, त्यो विधिसम्मत भएन है, त्यो विधिसम्मत भएन। हाम्रो तल चाहिँ तपाईँको चाहिँ होइन फोहोरको डङ्गुरलाई पन्छाउनका लागि किन यहाँ डोजर हो, खास डे टु डे त्यहाँ जानुपर्छ। अब यो खालको तरिकाले चल्दैन र धराने जनतालाई पनि म अब यो जानकारी मैले गराउनुपर्छ र यसरी भइराखेको छ। अब बजेट बनाउने बेला आयो होइन, बजेट बनाउने बेला आयो, बजेटको सीमा निर्धारण बैठकमा पनि आएको छ, कराएको छ, डिस्टर्ब भएको छ होइन। हाम्रो दुईटा बैठक त उहाँ कराएर नै हाम्रो चाहिँ स्थगित भएको छ। अब त्यो बैठकमा पनि तपाईँहरूलाई बोलाउनुपर्छ कि जस्तो मलाई लाग्दैछ। अन्त त्यो एकदम आन्तरिक कुरा हो होइन, आन्तरिक कुरा हो, त्यसमा चाहिँ पत्रकारलाई के अरे नबोलाउँ कि भन्ने हो। अब साह्रै भएन भने अब बाहिरै पनि होइन गर्नुपर्ने स्थिति हुन्छ, यस्तो पत्रकार सम्मेलन राखेर बैठक बस्नुपर्ने हुन्छ जस्तो मैले देख्दैछु। र त्यसरी चाहिँ चलिराख्नु भएको छ। अब उहाँलाई के समस्या हो है, के समस्या हो? अब इन्स्टिट्युसनको लिडर म हो होइन, यो धरान उपमहानगरपालिकाको लिडर म हो है, मेरो नेतृत्वमा धरान उपमहानगरपालिका चल्छ। प्रष्ट भिजन त्यही हो, कुरै त्यही हो, कानुनले तोकेको पनि त्यही हो, सबै कुरा त्यही हो। अब उहाँले मलाई सहयोग गर्नुपर्ने हो। अब उहाँले मलाई सहयोग गर्नुहुन्न भने मैले चाहिँ होइन उहाँको कर्तव्य पुरा नगरेको कारणले उहाँले गर्नुपर्ने कर्तव्य मैले पुरा गर्नुपर्ने बाध्यता रहन्छ। यो म सबैलाई जानकारी गराउन चाहन्छु। र अख्तियारदेखि लिएर अब विभिन्न छ नि होइन, सबैजनालाई जानकारी रहोस् यो स्थिति छ। अब म त काम गर्ने मान्छे हो, कसैले मलाई असहयोग गर्यो भन्दैमा होइन, कोही मान्छे मैले बोलाउँदा आएन भन्दैमा म काम रोक्ने मान्छे होइन। पब्लिकलाई काम चाहिएको छ, देशलाई विकास चाहिएको छ, त्यो काम र विकास, विकास र सेवा सुविधाको लागि म निरन्तर अगाडि बढी नै रहन्छु। त्यसमा उपमेयरले सहयोग गर्छ या गर्दैन, वडाध्यक्षले सहयोग गर्छ या गर्दैन भन्ने कुरा ठुलो कुरा रहँदैन है। म जनताको साथमा अगाडि बढ्छु र त्यसरी बढेको हरेक कुरा चाहिँ वैधानिक हो भन्ने पनि म चाहिँ जानकारी गराउन चाहन्छु। किनभने सबैभन्दा ठुलो वैधता जनतासँग मात्रै हुन्छ। म यहाँ कराइरहन्छु नि होइन, धेरै छैन मेरो अवधि है, केही समयको लागि मलाई त्यहाँ पठाएको, मलाई सधैँको लागि 50 वर्ष 100 वर्ष त्यहाँ गएर बस भनेर जनताले पठाएको होइन। त्यसले गर्दाखेरि सार्वभौम सत्ता सम्पन्न जनता मात्रै हुन्छ, हामी हुँदैनौँ। त्यसले गर्दाखेरि जनतालाई साथमा लिन्छु, म अगाडि बढ्छु है। अब जहाँसम्म कुरा आयो हिजो चाहिँ नि तपाईँको, अब मैले सबै तपाईँको प्रश्नको उत्तर मैले दिइहालेँ जस्तो भयो है। है हिजो जहाँसम्म आयो तपाईँको चाहिँ नि हुलहुजत गर्यो भन्ने आयो। हुलहुजत त्यहाँ केही पनि भएको छैन। हामी यहाँ काम गर्दै थियौँ होइन, काम गर्दै थियौँ, म त्यहाँनिर त्यसो भनेर जानु पर्यो। भइसकेपछि जसलाई पनि चिन्ता हुन्छ नि होइन, डाङडाङ र डुङडुङ गर्दैछ अरे, भाँड भैलो हुँदैछ अरे भन्ने मेसेज आइसकेपछि त्यो नगरपालिकाको हरेक कुरा होइन, इभन अ पेन, एउटा कलम पनि धराने जनताको सम्पत्ति हो होइन। त्यो म बस्ने कुर्सी, मेरो कार्यालयको तपाईँको चाहिँ के अरे हरेक कुरा सबै त्यो प्रोपर्टी धराने जनताको हो। त्यसो भएको कारणले गर्दाखेरि चासो र चिन्ताका साथ धराने जनता त्यहाँ आए, जोसँग म काम गर्दै थिएँ। अनि त्यस्तो इमर्जेन्सी मेसेज आइसकेपछि यस्तो भएर म जानु पर्यो भनेर भनेपछि उहाँहरू त स्वतः आउनुभयो नि त काम सकेर।
त्यसलाई अन्यथा मान्नु लिनुपर्ने कुरा केही पनि छैन। तर त्यस पछाडि उहाँ चाहिँ नि अब माओवादीकै होला साथीहरू होइन आउनुभयो, अब उहाँहरूलाई मैले कहिले देखेको पनि छैन है, देख्न चाहिँ खोइ विद्यार्थीहरू हुन् कि कता के हो। अब मुर्दाबादको नारा लाउँदै हुनुहुन्थ्यो है। अब तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ म हर्क साम्पाङ को हो, के हो, उसको विचार के हो, उसको अभियान के हो, उसको मनभित्र के छ होइन, उसले आजको दिनसम्म गरेको कर्म कस्तो कर्म हो भनेर चाहिँ एकचोटि बुझेर मात्रै होइन यस्ता खालको गतिविधिमा संलग्न हुनको लागि म अनुरोध गर्न चाहन्छु। म कसैलाई पनि तपाईँको छैन होइन त्यो खालको नराम्रो गर्ने नराम्रो भन्ने कुरा छैन। र अन्त्यमा चाहिँ नि पत्रकारहरूलाई पनि त्यहाँनिर होइन हिजो दुर्व्यवहार गरियो अथवा चाहिँ नि के भन्छ अरे एक खालको बोल्न दिएन भनेर पत्रकारहरूले पनि तपाईँको गुनासो गर्दै गरेको जस्तो मैले सुन्दै थिएँ है। त्यो नगरपालिका भनेको तपाईँहरूको पनि हो होइन, तपाईँहरूको पनि हो। त्यसले गर्दाखेरि त्यहाँ आउने, के खिच्ने, कसलाई के सोध्ने, कहाँ के अनावश्यक दुःख चाहिँ नदिनुहोस् होइन, अनावश्यक दुःख र झमेला चाहिँ नल्याउनुहोस्। पत्रकारले पनि त्यो चाहिँ बुझ्नुपर्छ। तर चाहिने कुराहरू तपाईँहरूलाई सोध्ने पूर्ण अधिकार छ, त्यो तपाईँहरूले गर्नै पर्छ, गर्नुहोला है। म प्रेस स्वतन्त्रताको पक्षमा छु, तर प्रेस स्वतन्त्रता भन्ने बित्तिकै चाहिँ नहुने नहुने कुराहरू मात्रै छाप्ने, नहुने नहुने कुराहरू मात्रै प्रस्तुत गर्ने भन्ने किसिमको कर्मलाई चाहिँ म प्रेस भन्दिनँ, प्रेस स्वतन्त्रता भन्दिनँ। त्यसको उसमा चाहिँ मेरो पनि तपाईँको केही अब्जेक्सन्स रहन्छ। र यी कुराहरू मैले राखेँ र यहाँहरू सबैजनालाई समयको लागि धन्यवाद छ। यो भइराखेको छ धरान उपमहानगरपालिकामा होइन, र सुशासन र विकासको पक्षमा हिजो पनि म थिएँ, आज पनि छु, सदा रहिरहन्छु होइन, यो चिज हो। र मैले यति भने र यहाँहरूको केही प्रश्न छ भने उत्तर म दिन्छु।
गरेको काम त सबै समाज र देशको लागि नै हो, यसमा कुनै दुई मत छैन।
हजुर,
तर हरेक वडाहरूको विमति के हो भने मेयर साहबले चाहिँ एकल काँटे काम गर्यो, विधिसम्मत काम गरेन। अहिले पनि सोह्रको त्यहीँको उपभोक्तालाई, त्यहीँको बासिन्दालाई चाहिँ उपभोक्ता बनाएको थियो भने यो समस्या आउने नै थिएन भन्ने पनि टिका टिप्पणी भइरहेछ। हजुरले त्यही वडाको चाहिँ उपभोक्ता समिति गठन गरिदिएको भए त्यो समस्या आउने थिएन नि त।
हो, मैले अघि तपाईँलाई उत्तर दिएँ, सर्दु खोला कुनै वडामा पर्दैन, त्यो 20 हो कि 16 हो है, एउटा कुरा त्यही त त्यो छ कि मैले अघि उत्तर दिएँ, अघि मैले उत्तर दिइसकेँ, उहाँहरूको दाबी त्यो छ।
उहाँहरूको दाबी त त्यही छ नि त। अहिले मेन विवाद हुनुको कारण त्यही हो नि त।
त्यो दाबी थियो भने वडा अध्यक्षले पहिला किन साइन गरेको त? सुरु चाहिँ मैले अघि भने नि त, हामीलाई यो होटेलको मन पर्दैन, साउनीको अनुहार मन पर्दैन, उसको बोली व्यवहार मन पर्दैन, उसले चाहिँ दिएको होइन परिकार के अरे स्वादिष्ट हुँदैन, नुन चर्को हुन्छ, खोर्सानी पिरो हुन्छ भन्ने थाहा थियो हामीलाई। अनि अर्डर दिएर खाइसै किन सकेको त भनेको क्या, त्यो चिज छ। र अर्को कुरा चाहिँ खोलाको कामहरू गर्दाखेरि, जङ्गलका कामहरू गर्दाखेरि कोही उपभोक्ता समितिको यो जिम्मेवारीकामा साथमा आउँछु भनेर उहाँ आउनुहुन्न। जस्तै अहिले हामीले 10मा गर्दैछौँ, 10मा आउनुभयो नि त होइन, 10मा त आउनुभयो है। अब त्यहाँ पनि आउन नमानेको नचाहेको यदि हो भने फेरि विकल्प खोज्नुपर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो कुनै विधिसम्मत भएन भन्ने तर्क चाहिँ कुतर्क हो, त्यो होइन त्यो। र यस्तै कामहरू हामीले थुप्रै अरू पनि गरेका छौँ कि मैले अघि भने नि त, एउटा उदाहरण त त्यो छ है। श्रम संस्कृति पार्क भनेको धरान 15मा छैन, तर त्यहाँको कामको भुक्तानी त फेरि दियौँ हामीले। त्यही उपमेयरले चाहिँ नि होइन तपाईँको चाहिँ नि के अरे सदर गर्यो, त्यही तपाईँको प्रमुख प्रशासकले सदर गर्यो, त्यही लेखाले भुक्तानी दियो त। फेरि आइतबार गरेको काम चाहिँ मेरो लिगल, सोमबार गरेको चाहिँ इलिगल भन्न मिल्छ त होइन? आइतबार चाहिँ मेरो अनुहार हर्क साम्पाङकै हो, सोमबार उठ्दाखेरि चाहिँ मेरो हर्क साम्पाङको होइन अर्कैको हो भन्न मिल्छ
अब कसरी
होइन? आइतबार चाहिँ मेरो छोरा मेरै हो, सोमबार उठेको त मेरो छोरा त मेरो होइन भन्न मिल्छ? यस्तो खालको गैर जिम्मेवार कुराहरू पनि यो म त अचम्म लाग्छ कि। र अर्को कुरा मैले अघि भने नि यहाँलाई, तपाईँले जनताको प्रश्न सोधे हो, मैले अन्यथा मानेको छैन।
उपमेयरले अब
के छ भने उपभोक्ता भनेको के हो फेरि होइन, what is a consumer क्या होइन, के हो त्यो भनेको चाहिँ बहुभाषिक पाठशालाको उपभोक्ता भनेको त बहुभाषिक पाठशाला भने धरानको हो, धरानभरिकै हो, धरान बाहिरको मान्छे पनि आएर अध्ययन गर्न सक्छ, ऊ पनि उपभोक्ता हो। यसरी बुझ्नु पर्यो।
यो हो, त्यो एउटा भावनात्मक त्यो हो, तर त्यो विधिसम्मत अब कानुनी प्रक्रियामा चाहिँ अलिकति त्यो मिल्दैन होला नि त।
उपभोक्ता भनेको चाहिँ त्यो है, कुरा बुझ्नुभयो नि। अब जस्तै यो दोकानमा धरानको मात्रै आउँछ भन्ने छ त,
त्यसो भए
कस्तो कानुनी? मैले भन्दैछु त झन् साह्रो
होइन, ठिक छ, भावनात्मक रूपमा त्यो उपभोक्ता सबैले हो,
भावनात्मक होइन, भावनात्मक होइन हजुर, भावनात्मक हुँदै होइन। यस्तो छ, कानुनी कानुनी भन्छौँ कि हामीले, जनताको सेवा, जनतालाई बचाउनु भन्दा ठुलो कानुनहरू केही पनि छैन। हाम्रो त यहाँ के खालको छ होइन, सम्पत्ति नोक्सान होस् तर कानुन नमिचियोस्, मान्छे मरेर खतम होस् होइन, सब 1 लाख मान्छे मरोस् तर कानुन चाहिँ नमिचियोस् है भन्ने छ है, कानुन चाहिँ नमिचियोस् भन्ने।
त्यही त।
अब त्यो कानुन चाहिँ मैले भन्दैछु त, कानुन चाहिँ हामीले अब चाहिँ कस्तो पनि हो भन्दाखेरि कानुन परिवर्तन पनि गर्दै जानुपर्छ क्या। राणाकालको कानुन छ त अहिले, तपाईँले अहिले मलाई चच्चरी सोध्दै हुनुहुन्थ्यो नि, हुनुहुन्छ नि, एक वचन सोद्धाखेरि तपाईँलाई पुलिसले घोक्राइ मुन्टाइ गर्थ्यो नि त, कानुन त त्यो खालको थियो। अलि हाँसौँ न, थिएन शासकलाई सोध्ने त्यसरी है। अघि तपाईँलाई लगेर पाता कसिसक्नु, मैले सुन्न चाहेको प्रश्न मात्रै गर्नु भन्ने खालको थियो त्यतिखेर, कानुनै थियो त्यो। अहिले पनि सेम कानुनहरू थुप्रै त्यस्ता छन्। मैले अस्तिको दिन पनि भने विपदको चाहिँ बैठकमा, काम इमर्जेन्सी छ, प्रोसेस चाहिँ रुटिन छ है। त्यसले गर्दाखेरि तत्काल हामीलाई त्यो बहुभाषिक पाठशाला जोगाउनु थियो, त्यो हामीले जोगायौँ। अब त्यसको भुक्तानी दिन्छौँ,
अब विरोध भइरहेछ, विरोधको बिचमा होइन उपमेयरले अब त ठाडो विरोध गरिरहनु भएको छ, वडा अध्यक्षहरूले त गरिरहनु, कसरी पारित गर्नुहुन्छ त अब यो?
भुक्तानी दिन्छौँ, उहाँले दिनुपर्छ।
पारित त गर्नु पर्यो होला,
पारित गर्ने, पारित किन गर्ने र?
कसरी त्यो
अब यहाँ सुन्नु न, तपाईँलाई प्रोसेसको कुरा भन्छु म, ल प्रोसेसको कुरा भन्छु।
प्रोसेस होला प्लिज।
उपभोक्ता समिति गठन भयो, त्यही नहुनु पर्थ्यो, उहाँको अब्जेक्सन थियो भने है।
हो,
त्यस पछाडि प्रमुख प्रशासकीय अधिकृतले धरान उपमहानगरपालिकाको प्रतिनिधित्व गर्दै होइन, हाम्रो प्रक्रियाको प्रतिनिधित्व गर्दै, कानुनको प्रतिनिधित्व गर्दै उहाँले सम्झौता गर्नु होइन। सबै कानुनी रूपमा तपाईँको छैन, हाम्रो छैन सबै कुराहरू टेक्निकल अडिट भयो है, तपाईँको चाहिँ सबै खालको प्रतिवेदन, उपमेयर आफै आएर पनि प्रतिवेदन तयार गर्यो, ओके भन्यो। मैले अघि भने न, तपाईँले सुन्नु भएन सर। अनि त्यो ओके भनेको प्रतिवेदन फेरि थुतेर लग्यो, यहाँसम्मको कुरा छ क्या।
त्यही त, यो चाहिँ किन भयो त? जब पहिला सहमति गरिसकेको, दस्तावेज गरिसकेको कुरा हो,
त्यही हो, त्यो चाहिँ हो, त्यो प्रश्नको उत्तर चाहिँ मैले दिने होइन, त्यो चाहिँ सम्बन्धित व्यक्ति जसले त्यो काम गरेको छ नि उसले गर्ने हो।
तपाईँलाई लागेको चाहिँ किन यस्तो भयो, असहयोग गरेको
असहयोग गरेको, मलाई असहयोग गरेको, धराने जनतालाई असहयोग, मलाई होइन असहयोग, मलाई त के छ र, मेरो त केही छैन यहाँ होइन। मेरो तपाईँको लागि मैले श्रम नगरेको हो, न मैले यत्रो चाहिँ नि होइन सुशासनको पक्षमा काम गरेँ, न यत्रो विकासका कुराहरू, योजनाको कुरा सबै मैले त जनताको लागि गरिरहेको छु नि। जनतालाई असहयोग गरिराख्नु भएको छ होइन।
हो?
तमाम ती श्रमदाताहरूलाई उहाँहरूले असहयोग र अपमान गरिराख्नु भएको छ है। हजारौँको सङ्ख्यामा त्यहाँनिर चाहिँ नि 3 चोटिसम्म ढुङ्गा बोक्न आउनुभयो नि होइन। त्यत्रो त्यो बृहत तपाईँको श्रमदानमा सहभागी सम्पूर्णलाई उहाँहरूले अपमान गर्नुभएको छ, असहयोग गर्नुभएको छ। म मार्फत यसरी बुझ्नु, उहाँ चाहिँ गैर कानुनी हुनुहुन्छ अहिले होइन। सबै कुरा गरिसकेर भुक्तानी दिने बेलामा, क्लिक गर्ने बेलामा चाहिँ हे भनेर भन्नु भनेको चाहिँ उहाँ गैर कानुनी हुनुहुन्छ, अख्तियार उहाँलाई लाग्छ।
जनविरोध गरेकै छ, हमेसा हामीले देखेकै छौँ।
हो,
कर्मचारीहरूबाट तपाईँलाई कतिको सहयोग असहयोग के भएको छ
कर्मचारीहरूलाई त मैले त्यस्तो दोष दिइनँ, त्यस्तो ठाउँ छैन होइन, उहाँहरूले गरिराख्नु भएको छ, तर उहाँहरू चेपारोमा पर्नु भएको छ के।
भनेपछि यो भुक्तानी
अब मैले यताबाट गर भनेर भन्छु, उहाँहरूले उताबाट खबरदार भन्नुहुन्छ, अनि कर्मचारी बिचरा डराउनुहुन्छ। हामी यस्तो हुँदैन नि त, हामी चाहिँ जिउ छाडेको मान्छे हुन्छौँ होइन। राजनीतिमा आउने मान्छेले जिउ छाडेकै हुन्छ जसले पनि है। यति चाहिँ बुझ्नुपर्छ, भइहाल्छ नि त्यो भयो।
त्यसो भए एनी how हुन्छ, त्यसमा कसैले विरोध गर्दैमा त्यो
कसरी विरोध गर्दैमा हुन्छ भनेको सबै कुरा मिलिसक्यो, दिने बेलामा नदिँदा त त्यो त सुन्नु न, त्यो त अहिले मुद्दा लायो भनेदेखि तपाईँको चाहिँ सबै मान्छे जानुपर्छ।
उपमेयरले वडा अध्यक्षले
काम किन गराएको त होइन, काम किन गराएको त, सम्झौता किन गरेको? असहयोग गर्नु थियो, विरोध गर्नु थियो, कानुन सम्मत भएन भन्ने उहाँहरूलाई लाग्यो, ल ठिक छ, कानुन सम्मतै हो मेरो दाबी, तर उहाँहरूलाई लागेन। साइन किन गर्नुभयो त हिजो? हिजो साइन गर्ने अनि आज चाहिँ मैले साइन गरेको होइन भन्ने। अब म जस्तै यहाँ पत्रकार सम्मेलन मैले बोलाएँ, अनि मैले त बोलाएको छैन, किन आएको भनेर लास्टमा हकार्नु मैले। त्यस्तो खालको तपाईँको के भन्ने हो अब त्यो, खै शब्द अलिक भन्नु त मन लाग्छ नभन्नु।
उपमेयरज्यूको भनाइ नै यही छ कि मेयर साम्पाङले गर्दाखेरि म पनि जेल जाने भएसम्म भन्नुहुन्छ उहाँ पनि।
उहाँले म त किन जान्छु र,
होइन, तपाईँको कारणले
होइन, उहाँ
म त किन जान्छु र, उहाँ चाहिँ
उपमेयर चाहिँ
सहित सबैजना।
जानुहुन्छ, उहाँ चाहिँ जानुहुन्छ। म उहाँ चाहिँ जानुहुन्छ, किनभने उहाँले काम गराइसकेर जनताको भुक्तानी रोक्नु भयो नि त, जनताको भुक्तानी रोक्नु। सुन्नु है यहाँ, अब कुरा कहाँसम्म छ भने धरान 15 को बस्तीमा जाली लगायौँ हामीले होइन, राम्रो ध्यान दिउँ है। त्यो धरान 15 को जाली लगाइयो, त्यो धरान 5 को होइन, त्यो जालीको भुक्तानी पनि उहाँले चाहिँ नि यता त्यता गरिराख्नु भएको छ है। अनुगमन सनुगमनको कुरा अथवा प्रमुख प्रशासकीय अधिकृतलाई गरिराख्नु भएको छ। भोलि त्यो जनता भुक्तानी माग्न आयो भने चाहिँ के गर्ने है? यो त सबै जनताको हो नि त, हाम्रो के छ र हौ, जनताकै ट्याक्स हो होइन, जनताले तिरेको छ पैसा, अनि जनताले विकास माग्न आउनु उहाँहरूकै पैसा माग्न आएको हो, हामी हाम्रो थोडा हो घरको। अनि मैले गोजीबाट लिएको जस्तो होइन, मैले दिएको जस्तो, मेरो घरको जस्तो मैले व्यवहार गर्न मिल्दैन के।
अनुगमन चाहिँ उपमेयरले गर्नु पर्थ्यो होला नि त त्यहाँको, जस्तो वडाध्यक्ष गएर चाहिँ त्यहाँनिर अनुगमन गरिएको छ, भिडियो नि खिचिएको छ त्यति बेला होइन।
गर्नु पर्थ्यो, गर्नु कहाँ
जस्तो त्यो 16को जुन बहुभाषिक पाठशाला छ त्यति बेला उहाँलाई
हो त, उहाँले पनि गर्नुभयो, फेरि तपाईँले पनि बुझ्नु भएन छ, उहाँले पनि अनुगमन गर्नुभयो, अनुगमन गरेर ओके गर्नुभयो, गरिसकेर फेरि फाइल थुत्नुभयो क्या
होइन, उहाँ वडाध्यक्ष जानुभएको छ, 11को वडाध्यक्ष जानुभएको छ अनुगमनमा, र कार्यपालिका सदस्य जानुभएको छ, उपमेयरको
हो।
उनीहरूको के भयो नि त त्यो अनुगमन।
त्यहाँ संलग्नता छैन।
उहाँले साइन किन गर्नुभयो, साइन किन गर्नु यो चिज? त्यसले गर्दाखेरि मैले के भन्दैछु भने तपाईँहरूलाई एउटा प्रक्रिया, एउटा कुरा तपाईँहरूले फेरि के बुझ्नुहोस् भने प्रमुखले चलाउँछ क्या, उपप्रमुखले चलाउँदैन। उहाँ उप हो, डिप्युटी मात्रै हो, म नभएको अवस्थामा मात्रै हो होइन। अहम निर्णयहरू मैले गर्ने हो, हरेक फाइल मैले सदर गर्ने हो। कार्यपालिकाको निर्णय पनि मैले साइन गरिनँ भने कुनै पनि निर्णय लागू हुँदैन, त्यो अवैधानिक बन्छ। अनि धरान उपमहानगरपालिकाको प्रमुखले चालेको अभियान चाहिँ अवैधानिक भनिदिने कुन हैसियतबाट भनिदिने? संविधानले सबै अधिकार मलाई दिएको छ। यो काम गर, यस्तो गर, त्यस्तो गर, बैठक बोला, एजेन्डा पेश गर, बजेट बना, सबै कुरा त मलाई दिएको छ।
अनुगमन त छैन होला नि त।
अनुगमन उहाँले गर्ने भनेको छ, तर उहाँले नगरेको कर्तव्य मैले पुरा गर्ने भनेर भनिदिएको छ। फेरि उहाँले गर्नुभयो भने फेरि मै कहाँ आउँछ क्या?
पछि तपाईँ अनुगमन म आफै गर्छु भनेर त्यहाँनिर जाँदाखेरिको कुरो पनि होला कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन, म त सार्वजनिक सुनवाई अनुगमन भइसकेर सार्वजनिक सुनवाईमा गएको थिएँ लास्टमा क्या, त्यो चिज हो।
त्यहाँनिर बोल्नु नि भएको छ नि त, अनुगमन म आफै पनि गर्छु भनेर बोल्नु भएको छ।
गर्न सक्छु, म गर्न सक्छु, त्यो त दिएको छ त। अब गर्नु भनेर भन्छु होइन, काम गर्नुपर्छ, काम गरेन भने काम नगरेको कुरा चाहिँ मैले गर्नुपर्ने हुन्छ क्या। विकास रोक्ने अधिकार, जनताको सेवा सुविधा प्रवाह गर्ने अधिकार, रोक्ने त्यो होइन तपाईँको छैन डिसकन्टिन्यू गर्ने अधिकार हामी कहाँ रहँदैन त्यो चिज।